साउथ गोवा भन्ने ठाउँमा हामी जाँदैछौँ। युबिवाई गर्नुभयो भने यस्तै दुःख पाइन्छ, लास्टै टुर घुमाउँछ राति राति। यस्तो म्यानुफ्याक्चरिङ यो ब्युटी यस्तो यस्तो घुम्न पाइन्छ तपाईँले युबिवाई एन्टरप्रेनर्स काम गर्नुभयो भने। ब्युटिफुल भ्यू। हामी अयोध्या लगभग छिर्दैछौँ। हेर्नुहोस्, यति ज्यादा मान्छे दर्शनको लागि आउनुभएको छ। तपाईँले मेरो भ्लग हेरेर सब्सक्राइब गर्नु भएन भने त पाप लाग्छ, पाप। Good morning, welcome back in my YouTube channel Rohan CDI Official. सबैजनालाई आजको यो गोवाको, नेपाल टु गोवाको यात्रामा फेरि पनि स्वागत छ। अनि आज हामी डिफ्रेन्ट प्लेसेसमा, नयाँ ठाउँमा जाँदैछौँ। यता समथिङ के अरे साउथ गोवा होइन, साउथ गोवा भन्ने ठाउँमा हामी जाँदैछौँ। Let's see कस्तो छ साउथ गोवा। मैले तपाईँलाई बागा बिच देखाएँ, अन्जना बिच, अन्जुना बिच देखाएँ होइन। एन्ड then त्यसपछि सुरुमा गएको के अरे शम्भु सर, लाइट हाउस पनि देखाएँ होइन। र मैले यो रिसोर्ट चाहिँ देखाइनँ किनभने स्पेसली यो गोवाको लागि मात्र मैले बनाएको भ्लग हो। Then अब नेक्स्ट हामी साउथ गोवा तपाईँलाई देखाउनेवाला छौँ। Let's see कस्तो हुनेवाला छ हाम्रो journey. So we are going this, look at this beautiful, I don't know what is this, मन्दिर भन्छ, चर्च भन्छ, मलाई थाहा छैन। अनि अझ यता छ, यहाँनिर हेर्नु, आमामामामा कस्तो बबाल छ कि हामी जाँदैछौँ अब भित्र। यहाँनिर म तपाईँलाई देखाउनेवाला छु के के छ होइन, यहाँनिर सबै कुरा म तपाईँलाई देखाउँछु है। ल हेर्नु तपाईँहरूले, यो यतातिर पनि यहाँनिर कस्तो दामी छ क्या यो होइन। सो अब हामी एकछिन भित्र छिर्ने हो कि बाहिरबाट के गर्ने हो हेरौँ। Welcome in heaven. म तपाईँलाई देखाउनेवाला छु यहाँको नजारा। So look at this beautiful garden. यो चाहिँ चर्च हो अरे होइन, लास्टै ठुलो छ यहाँ, लास्टै दामी छ। सबै आफ्नो पारामा छन् यहाँ। यहाँ सुस्मिता म्याम। अहिले चाहिँ हामी एकदम फोटो र भिडियो बनाउनमा व्यस्त छौँ। यहाँ हामी भित्र जान चाहिँ पाइँदैन रहेछ, because अहिले हामी लेट पनि आयौँ, बेलुका लगभग भइसक्यो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अरू केही छैन गाइस, त्यस्तो धेरै छैन। जस्ट यहाँ गार्डन, वाउ ब्युटिफुल गार्डनहरू छ। अनि ब्याकग्राउन्डमा यो ठुलो चर्च, अनि यतातिर then यता चाहिँ गार्डन, फेरि यता पनि गार्डन छ। यता बस्न मान्छेहरू बसेर फोटो खिच्नुलाई एकदम ब्युटिफुल छ यो प्लेस। सो त्यो भएको कारणले चाहिँ अलिकति फेमस रहेछ यहाँनिर। अनि अहिले हामी चाहिँ त्यही नै यही फेमस ठाउँमा फोटो भिडियो गर्दैछौँ। अनि मलाई टिकटकमा पनि फलो गर्नु, तपाईँले अझै दामी भिडियोहरू पाउनुहुन्छ टिकटकमा।
तो पुर्तुगीज ने ये कैपिटल बनाया, ओल्ड गोवा। ये कैपिटल था पुर्तुगीज का। और एक प्लेग आने के कारण पुर्तुगीज ने 17 सेंचुरी में बाद में पणजी कैपिटल बनाया। तो वो 16 सेंचुरी में चर्च बनाया, 1594, 11 साल के अंदर। और ये 17 सेंचुरी में चर्च बनाया। और वो इनक्विजिशन करते थे, सेंट फ्रांसिस जेवियर था ना, वो धर्म प्रचार करते थे, कन्वर्ट करते थे। और उसके समय में कोई वो, हाँ वो एक मिनट, ओके, ये आग कतरा खाम।
तो अहिले लगभग 8 बजिसकेको छ। हामी यो कुन मन्दिर सर?
शिव मन्दिर।
ए, शिव मन्दिर हो। अहिले हामी गोवाको शिव मन्दिर भन्ने एउटा ठाउँमा घुम्नुको लागि आइसकेको छौँ। हाम्रो गाडीहरू पनि आउँदै हुनुहुन्छ। मैले तपाईँलाई भनेकै त थिएँ होइन, युबिवाई गर्नु नगर्नु, युबिवाई गर्नुभयो भने यस्तै दुःख पाइन्छ, लास्टै टुर घुमाउँछ राति राति। आज हाम्रो रातभरि टुर छ, अब नाइट टुर इन गोवा। यता सबै हाम्रो गाडीहरू पनि आइसक्यो यता यहाँनिर। अब हामी जाँदैछौँ शिव मन्दिर घुम्ने के लिए। ल हामीहरू मन्दिरको यात्रा गर्न निस्किसकेको छौँ सर होइन?
एकदम हामी एक्साइटेड छौँ मन्दिरमा जानको लागि यो रातिमा होइन।
एकदम।
लास्टै यो गोवामा हामी लास्टै घुम्दैछौँ अनि यस्तो मजा आउँदैछ। अब मन्दिरमा गएर घुमेर होइन हामी यस्तो भाइब्स लिएर आउनेवाला छौँ। देउता जस्तो बन्ने एउटा इनर्जी बोकेर आउँदैछौँ। तपाईँहरू पनि रेडी हुनु ल।
यस एकदम। यो भ्लगमा तपाईँहरू सबैजना, तपाईँहरूलाई पनि म भगवान्को दर्शन गराउने छु। तपाईँ गोवा नआए पनि गोवाको भगवान् देखेर चाहिँ आफ्नो पापलाई,
गोवा चाहिँ बब्बाले रमाइलो भयो होइन, जे होस् मेमोरेबल। बाबा।
आफ्नो इच्छा मनोकामना तपाईँले भ्लगबाट नै माग्न सक्नुहुन्छ है।
त्यो नेपालमा किन्नुभन्दा यहाँ किन्नु पर्ने त।
इधर कितने का कपडा है ये? ल मार्केट हेर्नुहोस् है गाइज, एकदम बबाल छ बबाल। तर अहिले हामी नकिन्ने, घुमेर आएर किन्ने। अहिले हामी यहाँ सामान केही किन्दैछौँ होइन dear ladies and gentlemen.
बोलो, आपने क्या लिया?
ये वाला कितने का है भैया जी? इधर देखिए ना, इसका कितना, इसका
चोर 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 चोर। Look at this beautiful मन्दिर, टेम्पल, इङ्ग्लिसमा टेम्पल, नेपालीमा मन्दिर। ल हेर्नुहोस्, यस्तो यस्तो घुम्न पाइन्छ तपाईँले युबिवाई एन्टरप्रेनर्स काम गर्नुभयो भने। अब दुःख पनि पाइन्छ, राति राति घुमाउँदैछ कम्पनीले होइन। मार्केट चाहिँ बवाल छ है। तपाईँलाई केही चाहिएको छ, सपिङ गर्नु छ भने गोवा आउनु। गोवामा 10 रुपियाँको दरी पाउने रहेछ सामान। होइन, यस्तो बवाल छ क्या। अब म तपाईँलाई यहाँ भित्र छिराउनेवाला छु। Let's see, तपाईँलाई म सबै दुनियाँ देखाउँछु, दुनियाँ। ल अब अहिले हामी मन्दिर छिर्दैछौँ। ल एकदम पवित्र मनले छिर्ने ल मन्दिर छिर्दाखेरि चाहिँ। Oh my God, oh my God, look at this beautiful, wow.
यहाँ चप्पल छोड्नु पर्छ नि।
कसम से तपाईँले मेरो भ्लग हेरेर सब्सक्राइब गर्नु भएन भने त पाप लाग्छ, पाप। र अहिले चाहिँ हामी अब मन्दिरभित्र छिर्नु जाँदैछौँ होइन। यहाँनिर हेर्नु, यहाँको स्ट्रिक्ट रुल्स चाहिँ के रहेछ भन्दा, जो लेडिजहरूले छोटो कपडा लायो, हाफ प्यान्ट लाएको छ भने उसलाई चाहिँ स्ट्रिक्टली नो एन्ट्री होइन। र यदि यहाँनिर यसरी लाएको छ भने पनि दोपट्टा लिनु पर्यो, ओढ्नु पर्यो, एन्ड then बल्ल हामी इन्ट्री गर्न पाउँछौँ। र भर्खरै हामी दर्शन गरेर पनि निस्क्यौँ। मनदेखि बल्ल मेरो मन शान्त भए जस्तो मलाई फिल हुँदैछ। अब तपाईँलाई म यहाँनिरको दृश्य थोरै देखाउँछु, हेर्नु। यस्तो म्यानुफ्याक्चरिङ यो ब्युटिफुल, यस्तो ब्युटिफुल तरिकाले बनाएको छ यो मन्दिरलाई। यो हेर्नुहोस्, ओ my God, यस्तो ब्युटिफुल छ नि यहाँनिरको होइन। तपाईँ गोवा आइसके पछाडि यो चाहिँ अनिवार्य, यो ठाउँ चाहिँ अनिवार्य आउनै पर्ने ठाउँ हो क्या होइन। ल हेर्नुहोस्, ओ my God. जे होस् जिन्दगीमा फर्स्ट टाइम धोती लगाएको छु मैले। हेर्नु यो this is a dhoti. मैले धोती लगाएको फर्स्ट टाइम जिन्दगी। अनि यसो look at this view. यो मन्दिर त जति देखाए पनि म चित्तै बुझेको छैन, यस्तो दामी छ यो मन्दिर होइन। म जति देखाए पनि देखाइराखौँ जस्तो लाग्यो कि तपाईँलाई। अब हामी निस्किँदैछौँ।
अब चाहिँ हामी दर्शन गरेर लगभग सक्यौँ। अब हामी फेरि हाम्रो ब्याक इन our destination. हामी सपिङ गरेर पनि फर्क्यौँ। अब धेरै त किनिएन, जति किन्यौँ ठिकै ठिकै किनेको छौँ के अरे। मैले यो चस्मा पनि किनेँ होइन, राम्रो छ, तर यो रातिमा चाहिँ लाउन मिल्दैन, कालो छ के अरे, सबै केही देख्दैन। सो let's go. अब कतिजनालाई मैले गिफ्ट किन्नु पाएन, मेरो भ्युवर्सहरूलाई पनि मैले गिफ्ट किनिदिनु पाइनँ, किनभने हामी एकदम हतारमा हतारमा थियौँ। अब हामी जाँदैछौँ फेरि नेक्स्ट डेस्टिनेसनमा घुम्नलाई। चेन्ज गर्दैछौँ एकछिनमा हामी। अब खाना खाएर अनि फेरि हाम्रो यात्रालाई स्टार्ट गर्नेवाला छौँ। सो त्यही भएर नाइट ट्राभलमा कहिले पनि जिन्स लाउनु चाहिँ अलिक राम्रो लाग्दैन कि मलाई। जिन्स लायो भने अलिक गाह्रै हुन्छ होइन। सो यता भाइ पनि चेन्ज गर्दैछ, खै चेन्ज गर्न लागेको छ। अभी हम लोग जा रहे हैं अयोध्या दर्शन के लिए और इधर सब लोग आ चुके हैं। God, look at this beautiful view. हामी अयोध्या लगभग छिर्दैछौँ and I will show you everything. यहाँनिरको बनावट कस्तो छ यो हेर्नुहोस् त, कस्तो ब्युटिफुल क्या। अयोध्या धाम यहाँनिर पवित्र हुनलाई के भन्छन्, नुहाउने कि के भन्छन्, स्नान गर्न आइसकेका छौँ। यहाँ हाम्रो भाइहरू एकदम तयारी अवस्थामा हुँदै हुनुहुन्छ। यहाँ आउँदाखेरि स्याम्पू र साबुन युज गरेर चाहिँ कहिले नै ननुहाउनु रे है, किनभने जब तपाईँले स्याम्पू साबुन युज गर्नुहुन्छ पाप लाग्छ। So that's why don't use shampoo and साबुन। वाउ। जय श्री राम, जय श्री राम, जय श्री राम। ओ, फाइनली हेलमेट लगाएको देखेँ यार इन्डियामा। मन्दिर दर्शन गरेर निस्क्यौँ। मैले भित्रको देखाउनु नमिल्ने भएको कारणले मैले देखाइनँ पनि। अनि स्पेसली यहाँनिर हेर्नु, यहाँ भित्र छ मन्दिर चाहिँ। यहाँ यो यस्तो यस्तो बन्दरहरूले चाहिँ मोबाइल एकदम झ्यापझुप पार्दो रहेछ यहाँनिर। सो त्यो भएको कारणले चाहिँ एकदम हामी डराई डराई भए पनि होइन त्यहाँनिर दर्शन गऱ्यौँ। So let's go next destination. अब चाहिँ हामी जाँदैछौँ सीता रसोई राम दरबारमा। त्यहाँनिर पनि हामी दर्शन गर्नेछौँ, आशीर्वाद लिनेछौँ रामजी सीताजीको, अनि हाम्रो बिजनेस राम्रो बनाउनेछौँ। सीता रसोईमा जाँदैछौँ भिजिट गर्नुको लागि, अनि यहाँ दर्शनको लागि जाँदैछौँ हामी। Wow, beautiful. त्यो भित्र चाहिँ लाइट चाहिँ त्यो त्यस्तो झिपझिप देख्दो रहेछ क्या यो आइफोनमा चाहिँ, किन हो कुनि। र अभी हम बड़े हनुमान जी के मंदिर में जा रहे हैं। बड़े हनुमान जी के इधर। Wow. So let's enter in the temple. So finally we are in Ram Mandir. We enter in the Ram Mandir. Look at this beautiful view. अझै यता मन्दिर बन्दै नै क्रममा रहेछ क्या हो। मान्छे हेर्नुहोस्, यति ज्यादा मान्छे दर्शनको लागि आउनुभएको छ। र अहिले चाहिँ dear ladies and gentlemen, we are going to दर्शन गर्न, राम मन्दिर दर्शन गर्न हामी जाँदैछौँ। We are entering. Oh, look at this beautiful, biggest, biggest. ऊ त्यहाँ हनुमानजीहरू बसिरहेछन्।
यहाँ हनुमानजीसँग चाहिँ लास्टै बस्नुपर्छ क्या। ए हेर्नु, ए भर्खरै हामी अब मोबाइल ब्याग सबै डिपोजिट गरेर जानुपर्ने भयो। यहाँनिर बाँदरले हेर्नु न, मेरो हातबाट के अरे प्रसाद खोज्ने बेला यस्तो बनाइदियो हनुमानजी। लैदियो। So dear ladies and gentlemen, अहिले हामी अयोध्या पनि लगभग घुमेर भ्यायौँ। बिचको भ्रमण चाहिँ मैले तपाईँलाई देखाउनु नै पाएन। So that's why I am really really sorry, किनभने कतिवटा मन्दिरमा मोबाइल लानु चाहिँ अलाउ नै थिएन क्या। अनि त्यसले गर्दा तपाईँलाई त्यहाँको भ्यू, त्यहाँको नजारा मैले केही देखाउनु पाइनँ। तपाईँ अयोध्या कस्तो छ आफै आएर हेर्नु होला, यस्तो दामी छ यहाँनिर। तपाईँले वाउ क्या, म बयानै गर्न सक्दिनँ, यस्तो बवाल छ। अभी हम अयोध्या में इधर एकदम भजन कीर्तन कर रहे हैं। Once more, once more. ए ताली। खै रिमालजी यता यता।
ये देखो ट्रेन जा रहा है, हमारे पास से बगल से जा रहा है ट्रेन।
Let's go back Nepal. हामी नेपाल फर्किँदैछौँ। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। So don't miss the video, like, comment, share, subscribe. सबजनाले ड्याङ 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 कमेन्ट गर्न नबिर्सिनु है। Good morning from Nepal. हामी फाइनली टोटल 12-13 दिनको यात्रापछि फाइनली हामी नेपाली भूमिमा आइसकेका छौँ। सो यो भ्लगलाई हेरेर माया गर्न नबिर्सिनु अनि सेयर गर्न नबिर्सिनु, लाइक कमेन्ट सब जे जे गर्नु मिल्छ सबै गर्नु होला है। कमेन्ट गर्न नबिर्सिनु है म्याम तपाईँ। ल thank you so much, bye bye everybody. Next भ्लगमा हामी भेट्नेछौँ।